नमस्कार, कार्यक्रम अलग धारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी असार 15 मनाउन हिलाम्मे भएका कृषि मन्त्री हरिप्रसादको हरिबिजोग चरित्र र संविधानको प्रारम्भिक मस्यौदा संविधान सभामा पेश हुँदासम्मको राजनीतिक परिवेश लिएर आएका छौँ। अब लागौँ आजको प्रस्तुतितर्फ। बाँच्नु मात्र पर्छ अनेक देखिन्छ, आम बोलीचालीमा चलेको भाषा हो यो। कहिलेकाहीँ सोच्दै नसोचेको विषयमा पनि शब्दहरू खर्चिनु पर्दो रहेछ। यति बेला चिया पसलदेखि संसदसम्म अनि सामाजिक सञ्जालका भित्ताहरूदेखि देश विदेशसम्म नै एउटा विषय भाइरल बनिरहेको छ। मध्य बर्खाको समयमा असार 15 मनाउन धान खेत पुगेका यो देशका कृषि मन्त्रीलाई हिलामे भएपछि अर्कै रमाइलो गर्न मन लागेछ। बहुलट्ठी उन्मादमा देखिएका हरिप्रसाद पराजुलीलाई कृषि क्षेत्र अनि आम कृषकका समस्याहरूको के मतलब? आखिर उनको त अर्कै सुर रहेछ। देखिन थाल्यो अश्लील हरकतको महाजात्रा। मन्त्री पराजुलीमा जवानीको भूत चढेपछि कसले रोक्न सक्ने? सेक्युरिटी गार्ड सहित बदमासी गर्न थालेपछि स्थिति थामी नसक्नु नै भयो राजधानीकै मूल पानीमा। महिलाहरूलाई लखेटी लखेटी नै नछोडेका मन्त्रीले पुरुष किसानहरूलाई हिलोमा नै गाड्न समेत पछि परेनन्। फुकेको बसहा झैँ उन्मत्त चरित्र देखिन थालेपछि भागारे भाग नै भयो रोपाइँबारीमा। चलचित्रका भिलेन जस्तो दृश्यमा देखिएका मन्त्री हरि पराजुलीले आफ्नो हैसियत नभएको स्वयं पुष्टि त गरे नै, पदीय मर्यादाको समेत ख्याल गरेनन्। हे हरि, यो कसो गर्यौ कठैबरी।
हरि पराजुली मन्त्री हुन् कि अश्लील नर्तकी? हे हरि, बौलठी उन्मादले आफै नङ्गिए। कृषि प्रधान देश भए पनि मुलुकको दुर्गति सबैलाई थाहा छ। यस्तो देशका मन्त्रीको व्यवहार र चरित्र नै घिनलाग्दो स्तरमा गिरेको देख्नुपर्दा यति बेला सबैलाई आश्चर्यमा परेका छन्। मध्य वर्षाको समय असार 15 को धमाधममा कृषि मन्त्री हरि पराजुलीलाई अर्कै रमाइलो गर्न मन लागेछ। देशभरिका कृषकहरू मानव रोपेर मुरी उब्जाउन व्यस्त भइरहँदा काठमाडौँकै मूलपानीमा पुगेका पराजुलीले यस्तो हिले खेल खेले कि गर्नेलाई भन्दा देख्नेलाई लाज भयो। हैसियत नै नभई पाएको पदीय दायित्व थेग्न नसकेपछि उनले पटक पटक उपद्रोहरू मचाउँदै आएका छन् र पछिल्लो पटक यस्तो हरकत देखाए। खै उनलाई त पत्तै छैन कि क्या हो, सारालाई लज्जित पो बनाए यिनले। कृषकहरूलाई हिलोमा पछार्नेदेखि महिलाहरूलाई खेदी खेदी अश्लील हरकतहरू दोहोऱ्याइ तेर्याइरहे मन्त्री धारी यी हरिले। हरि पराजुलीको पाशविक हरकतका प्रत्यक्षदर्शीहरू हे हरि भन्दै भागारे भाग नै हुनु पर्यो। जिन्दगीभर वामदेव गौतमको परिक्रमा गरेको पुरस्कार स्वरूप यिनले सोच्दै नसोचेको मन्त्रीपद पड्काए। एमाले भित्रका नेताहरू भन्छन्, ओलीले वामदेवलाई साथमा लिँदा हरि पराजुली जस्ता गलगाँडहरू पनि स्याहार्नु पर्यो। आखिर बिरालोलाई खास्टोले छोपे पनि म्याउ म्याउ गरिहाल्यो। मङ्गलबार मूलपानीको धान खेतमा यसरी। हरि पराजुलीलाई मन्त्री हुन जनताबाट निर्वाचित हुनु परेन। योगदान कुन चराको नाम हो भन्ने समेत नबुझेका उनी पार्टीको केन्द्रीय कमिटी सदस्य पनि भए। त्यसमा पनि उनले कार्यकर्ताबाट निर्वाचित हुनु परेन। दर्शकवृन्द, वामदेवको परिक्रमा गरेकै भरमा केन्द्रीय सदस्य भइहाले। वामदेवकै कृपाले अखिल नेपाल किसान सङ्घको उपाध्यक्ष समेत पड्काए। कृषि मन्त्रीका रूपमा किसानलाई राहत हुने गरी कुनै सिन्को समेत भाँचेनन् यिनले। तर कहिले सार्वजनिक स्थलमा महिलासँग अश्लील हरकत गर्न लाज लागेन यिनलाई। अनि त कहिले औपचारिक कार्यक्रममै खुलेआम खैनी माडेर खाँदै मञ्चमा थुक्न पदीय मर्यादा ख्याल गर्ने चेतनासम्म देखाएनन् यिनले। त्यो पनि पटक पटक। पछिल्लो पटक मल माफियाको सौजन्यमा कोरिया टुर लगाउन सम्मै भ्याए यिनले। तर उतै के के रमाइलो गरेर फर्के कुन्नी, देशका लागि भने कुनै समय खर्चेनन्। पटक पटकको विवादका बीच ओलीले यिनलाई कोरिया टुरपछि फिर्ता बोलाउन पनि खोजेका थिए, तर उही हो त कृपा रक्षाले टिकिरहेका छन् यिनी अहिलेसम्म पनि। जिन्दगीमा नसोचेको पद पाएपछि त्यसलाई धान्न गाह्रो हुँदो रहेछ भन्ने कुराको पुष्टि पनि पराजुली पटक पटक गरिसकेका छन्। जनआधार र कार्यकर्ता समर्थन समेत नरहेकोले पार्टीले उनलाई खासै जिम्मेवारी भने दिएन। कुनै हैसियत नभएपछि पनि बबै सिँचाइ आयोजनाको हर्ताकर्ता बन्दै खानपिन र महिलाका लागि शौखिनका रूपमा आफूलाई चिनाएका थिए यिनले। आयोजनाको राजापुर बर्दियाको कार्यालयबाट खाजा खाने न्युमा युवती जिस्काउन पाइन्छ भन्दै 70-80 किलोमिटर टाढा नेपालगञ्जको एक चर्चित सेकुवा कर्नरसम्म पुग्थे यिनी पटक पटक। मन्त्री हुँदा खातामा 20 लाख मात्र बचत देखाएका मन्त्री पराजुलीको परिवारका विभिन्न सदस्यका नाममा नेपालगञ्जको कोहलपुर, चितवनको भरतपुर र काठमाडौँमा प्रशस्तै जग्गा जमिन छ। पुर्ख्यौली सुन 22 तोला रहेको बताउने पराजुलीले नेपालगञ्जमा 2060 साल साउन 5 गते 40 लाख रुपैयाँमा एउटा इँटा भट्टा समेत किनेका छन्। अहिले पछिल्लो पटक महिलालाई झम्टाँदै अश्लील हरकत देखाएको फोटो भिजुअल र समाचार भाइरल बनेपछि पराजुलीलाई तत्काल बर्खास्त गरेर कारवाही थाल्न एमाले नेतृत्वमाथि भित्रैबाट दबाब बढेको छ। अहिले भर्खरै कार्यान्वयनमा आएको कार्यथलोमा हुने महिलामाथिको हिंसा सम्बन्धी निर्देशिका अनुसार मन्त्री पराजुली सोझै दोषी देखिन्छन्। मन्त्री कानुनभन्दा माथि हुँदैनन् र कृपावादले यो स्थितिमा ढाकिरहने हो भने उनलाई मन्त्रीबाट बर्खास्त गरी कानुनी कारवाहीको विकल्प छैन। कार्यथलोमा हुने यौनजन्य दुर्व्यवहार निवारण ऐन 2071 अनुसार पराजुलीका ठाउँमा कोही सर्वसाधारणले यस्तो उपद्रव गरेको भए उनलाई 50,000 जरिवाना र 6 महिनासम्म जेल सजायसम्म हुन सक्छ। आफ्नो ठुलै सङ्घर्षले ल्याएको ऐनको कार्यान्वयनमा एमाले उपाध्यक्ष समेत रहेकी अखिल नेपाल महिला सङ्घकी अध्यक्ष विद्या भण्डारी समेत सक्रिय हुनुपर्ने अपेक्षा समेत गरिएको छ अहिले र देखिन्छ पनि। कृषि मन्त्री हरि पराजुलीले मङ्गलबार मूलपानीमा महिलाहरूमाथि अभद्र व्यवहार गरेको भन्दै बुधबार व्यवस्थापिका संसदको बैठकमा कुरा पनि उठेको छ। प्रमुख विपक्षी दल एकीकृत नेकपा माओवादीले मन्त्रीको व्यवहारले लज्जित बनाएको भन्दै कारवाहीको जोरदार माग गरेको छ। कृषि मन्त्रीको अश्लील व्यवहारले सबै नेपालीको शिर निहुरिएको भन्दै प्रतिपक्षी सभासदहरूले तत्काल कारवाहीको माग गर्दै सरकारको जवाफ मागेका छन्। अहिले यति बेला उनी सञ्चार माध्यमसँग लुकेर बसेका छन्। हामीले प्रतिक्रिया लिन पटक पटक सम्पर्क गर्दा समेत पनि उनको व्यक्तिगत मोबाइलमा घन्टी मात्र बजिरह्यो, तर फोन चाहिँ उठेन। मन्त्रीले धान रोपाई महोत्सवका क्रममा देखाएको अश्लील हरकत जुनसुकै बहानामा पनि क्षम्य हुने छैन। के हरि पराजुलीमाथि यो ऐन अनुसार कारवाही हुन्छ त? प्रश्न प्रधानमन्त्री सुशील कोइराला, उप प्रधानमन्त्री तथा गृहमन्त्री वामदेव गौतम र एमाले अध्यक्ष केपी ओलीतिर सोझिएको छ। हे हरि, यस्तो दृश्य देख्नु नपरोस् फेरि फेरि।
हरिप्रसाद मन्त्रीको हरिबिजोग। राजनीतिको स्तर कुन हदसम्म गिरेको छ भन्ने देखाउन यो एउटा मन्त्रीको हरकत काफी नै होला। सरकारमा रहेका हरिप्रसादहरूले नै शील अश्लील व्यवहार, आफ्नो हैसियत, सामाजिक दायरा र मूल्य मान्यताहरू नै नबुझ्ने हो भने देश कुन हरिले चलाउने होला? चौतर्फी विरोध भइरहेको यो व्यवहारको प्रायश्चित गर्न मन्त्रीलाई फिर्ता बोलाएर कानुनी कारवाहीको स्वाद चखाइयोस्। अब अर्को प्रस्तुति। जनताहरू पटक पटक राजनीतिक नेतृत्वहरूबाट हुने यस्तै यस्तै फटाईहरूको शिकार मात्र भइरहेका छन्। संविधान बनाउने चलखेलमा समेत अप्रत्याशित चरित्रहरू देखिएकै हो जनप्रतिनिधिहरूबाट। यो यात्राका बीच संविधानको प्रारम्भिक मस्यौदा संविधान सभामा पेश भएको छ। जालसाजीहरूको परिबन्धमा पर्दै अनि राजनीतिक गोटीहरूले थङथिलो हुँदै बनेको मस्यौदाले बहुरङ्गी प्रतिक्रियाहरू पाइरहेको छ। बाँकी यो रिपोर्टबाट।
मस्यौदा संविधान संविधान सभामा प्रस्तुत। 7 वर्षको अथक प्रयासले मूर्त रूप पाउँदै। 7 वर्षको अथक प्रयासपछि संविधान निर्माण प्रक्रिया अन्तिम चरणमा प्रवेश गरेको छ। संविधान सभामा रहेका मुख्य 4 दलबीच भएको पछिल्लो 16 बुँदे सहमतिपछि संविधान निर्माण प्रक्रियाले मूर्त रूप पाउन लागेको हो। मंगलबार संविधान सभामा संविधान मस्यौदा समितिका सभापति कृष्णप्रसाद सिटौलाले सभामुख सुभाष चन्द्र नेउमाङलाई मस्यौदा बुझाएपछि नयाँ संविधानको मस्यौदा संविधान सभामा प्रवेश पाएको हो।
यस मस्यौदामाथि बिहिबारदेखि संविधान सभामा छलफल हुने जनाइएको छ।
केही समय अगाडिसम्म दल र दलका नेताहरू विवाद गरिरहेका छन्, संविधान बन्दैन कि भन्ने खालका चर्चाहरू रहेका हुन्। दलहरूको बीचमा तिक्तता बढेको अवस्था हो। तर खुसीको कुरा, अन्तत दलहरू एक ठाउँमा उभिएका छन्। संविधान सभा र संविधान सभाका मान्य सदस्यहरूले एउटा महत्त्वपूर्ण कार्य सम्पन्न गरेका छन्।
2062-63 को जनआन्दोलन सफल बनाउन एकाकार भएका मुख्य राजनीतिक शक्तिहरू जनआन्दोलन सफल भएसँगै संविधान सभा चुनावमा जुटे। संविधान निर्माणमा जुटेका दलहरूले पहिलो संविधान सभाबाट संविधान बनाउन सकेनन्। तैपनि ढिलै भए पनि राम्रै होस् भन्ने चाहना अनुसार राजनीतिक दलहरू संविधान निर्माणको चरणमा प्रवेश गरेका छन्।
संविधान बनिसक्नु पर्थ्यो, बनिसक्नुपर्ने संविधान विभिन्न कारणले बन्न सकेन। पहिलो 2 वर्षे संविधान सभाको कार्यकाल समाप्त भएर 3 पटक 4 पटक संशोधन, संविधानमा संशोधन गरेर 4 वर्ष पुर्याएर 4 वर्षमा पनि संविधान दिन नसकेर अर्को संविधान सभाको गठन गर्नुपर्ने अवस्था नेपालमा आयो। यो आफैमा एउटा ऐतिहासिक घटना हो। दुनियाँमा रियर केसेसहरू यस्ता होलान्, मैले बुझेसम्म चाहिँ संविधान सभा दोहोऱ्याएर भएको मलाई जानकारी छैन। यस्तो स्थितिमा दोस्रो संविधान सभा गठन भइसकेपछि गएको माघ 8 गतेभित्र संविधान दिने भन्ने कबुल थियो सबै राजनीतिक पार्टीहरूको, प्रमुख राजनीतिक पार्टीहरूको। माघ 8 पनि बित्यो। आज आएर संविधान दिने भनेर 16 बुँदेको पृष्ठभूमिमा भनौँ न, अझ खास गरेर जेठ 25 गते भएको 16 बुँदेले चाहिँ जुन मार्ग प्रशस्त गर्यो संविधान निर्माणको निमित्त, मलाई चाहिँ यो यसका अन्तरकुन्तरमा जाँदाखेरि छलफल गर्न सकिने, यसको विवेचना गर्न सकिने, यसमा भएका गुण अवगुणको छलफल गर्न सकिने कुराहरू पनि पर्याप्त होलान्। तर समग्रमा चाहिँ यो जे भएको छ त्यो राम्रो भएको छ, देशको लागि राम्रो भएको छ, नेपाली जनताको लागि राम्रो भएको छ, सबै राजनीतिक दलहरूको लागि पनि राम्रो भएको छ। यद्यपि केही राजनीतिक दलहरूको केही आफ्नै अभिष्ट छ।
संविधान राजनीतिक दस्तावेज हो। यस्तो दस्तावेज सहमतिको आधारमा हुने हुनाले बढीभन्दा बढीको सहमति आवश्यक पर्दछ। दोस्रो संविधान सभा निर्वाचनबाट पनि संविधान बन्छ कि बन्दैन भन्ने आशंकाकै बीच एकाएक सहमतिमा पुगेका चार दलबीच भएको सहमतिले संविधान बन्ने आशा पलाएको छ।
यो मस्यौदाका विषयवस्तुमा छलफल गर्दै गर्दा राजनीतिक दलका नेताहरूबाट, आफ्नै नेताहरूबाट, आफ्नै पार्टीका साथीहरूबाट अनेकौँ मत पाएको छु, तर ती सबै मत पनि यहाँ सम्बोधन सकेनन्। किन साझा मत निकाल्नु छ, सबभन्दा महत्त्वपूर्ण कुरा त्यो। त्यसैले मेरो आग्रह छ यहाँहरू सबैसँग, मान्य सभासदहरूसँग, सम्माननीय सभामुख मार्फत यसलाई अद्योपान्त अध्ययन गरेर फेरि यहाँहरू एकपटक बस्नुहुनेछ, छलफल गर्नुहुनेछ।
संविधान निर्माणका बारेमा चार दलबीच सहमति भए पनि अन्य दलहरूले असहमति जनाइरहेका छन्। चार दलमध्ये पनि माओवादीले आफ्नो फरक मत पनि संविधान सभामा प्रस्तुत गरेको छ। सधैँ संविधान निर्माणमा अवरोध गरेर हुँदैन, फरक मतसहित जनतामा जानु पर्दछ भन्दै ए माओवादीले संविधान निर्माण प्रक्रियालाई नरोक्ने नीति लिएपछि सहमतिका क्रममा देखिएको विवादले विश्राम पाएको हो।
जनमत सङ्ग्रहको माध्यमबाट निरूपण हुने केही महत्त्वपूर्ण विषयहरू हामीले उठाएका छौँ। सम्मान्य अध्यक्ष महोदय, सनातन हिन्दू राष्ट्र हुनुपर्दछ भन्ने आम नेपाली जनताको चाहना छ। धर्मनिरपेक्षताको विपक्षमा सशक्त जनमत छ। यो केवल राप्रपा नेपालले हामीले मात्रै उठाएको आवाज होइन। यस विषयमा सम्मानजनक अभिमत पनि प्राप्त भएको छ र यही गरिमामय सदनमा पार्टीको स्वार्थभन्दा माथि उठेर कतिपय मान्य सभासदहरूले आफ्नो राय समेत प्रकट गर्नुभएको छ। तर सम्मान्य अध्यक्ष महोदय, अब संविधान निर्माणको अन्तिम चरणमा पुग्न लाग्दा पनि हामीले यो जनमत सङ्ग्रहमा जाने कि नजाने भन्ने बारेमा छलफल अगाडि बढाउन सकेन।
न्यायपालिका पुरै एकीकृत पद्धतिमा गयो भने मतलब केन्द्रबाटै चल्ने, न्याय परिषद पनि केन्द्रमा हुने, न्याय सेवा आयोग पनि केन्द्रमा हुने, महान्यायाधिवक्ता पनि केन्द्रमा हुने, न्यायाधीशहरूको नियुक्ति केन्द्रले गर्ने, न्यायाधीशहरूको सरुवा केन्द्रले गर्ने, जिल्लासम्म। व्यवस्थापकीय पाटोमा चाहिँ 3 टायर हुन्छ, 3 तह हुन्छ भन्ने थियो होइन।
हजुर, 3। हजुर।
त्यसमा एउटा जिल्ला विकास के अरे जिल्ला चाहिँ एउटा हाल्यो नि, त्यो संयन्त्रको निकाय, त्यो चाहिँ हाम्रो असहमति रह्यो।
हजुर। हजुर। हजुर।
तर त्यो संविधानमा रहने भयो समन्वय समिति भनेर।
समन्वय त्यसको।
त्यो चाहिँ त्यसको कुनै स्ट्याटस हुँदैन, त्यसको कुनै खर्च सर्च प्रशासनिक कार्य गर्दैन,
अनि स्थानीय निकायको के अरे स्थानीय निकाय निर्वाचन 6 महिनामा गर्ने भन्ने।
त्यो हट्यो।
अविलम्ब मात्रै।
त्यो त त्यसको त मेरो झन् फरक मत छ। त्यो के हो भने त्यस्तो चिज संविधानमा लेख्नै हुँदैन, त्यो संविधान सङ्गत हुँदैन। तर हाम्रो पार्टीगत कुरामा चाहिँ त्यो चिज राखियो, तर त्यो 6 महिना भन्ने।
संविधान निर्माणको प्रक्रियालाई उदाहरणको रूपमा हेर्ने हो भने संसारमै कहीँ पनि सर्वसम्मतिबाट संविधान आएको सायद इतिहास छैन। त्यसैले पनि संविधान निर्माण गर्दा धेरैलाई समावेश गर्ने प्रक्रिया अपनाइएको पाइन्छ। विरोधका शैली फरक र फरक प्रकृतिका छन्, तर त्यसको लोकतान्त्रिक विधि अपनाउनु जरुरी छ। यतिखेर सडकमा रमिता देखाउनुको कुनै तुक रहन्न।
अहिले गएर चाहिँ नि तपाईँको संविधान जलाइहाल्नुपर्ने मलाई के लाग्दैन। त्यो सायद प्रचारका लागि पनि गरियो होला, या उनीहरूलाई लाग्यो होला कि यो कहीँ चाहिँ नि यो भत्किने हो कि बिग्रिने हो कि हामीले सोचेको भन्दा भिन्न ढङ्गले यो जाने हो कि भन्ने आशंकाका बिचमा त्यो गरे हुनसक्छ। तर मलाई के लाग्छ भनेदेखि राजनीतिक दलहरूले उनीहरूका राजनीतिक दृष्टिकोणहरू भिन्न भिन्न हुँदा हुँदै पनि, अलग अलग पोलमा उभिएका राजनीतिक दलहरू हुँदा हुँदै पनि सबैले यो मुलुकको स्वार्थ सबैभन्दा सर्वोपरि हो। अनि त्यसपछि हामीहरूले आफूले राजनीति गर्ने कुरा त्यसपछि आउने कुरा हो, हाम्रा स्वार्थका कुरा त्यसपछि आउने कुरा हुन्। त्यस कारणले हामीहरू सबै केही छोडौँ, हामी सबैले केही ल्याउँ। विन विनको सिचुएसन भन्छ नि, केही तपाईँले छोड्ने केही मैले छोड्ने, यसरी सबैले छोडेर अनि त्यो सबैको बिचको सहमतिको दस्तावेज संविधान बनाउन खोजिएको विषय नै हो। हालाकि चाहिँ म अहिले संविधान सभामा छैन, तर क्रियाकलापबाट थाहा हुन्छ कि चाहिँ नि यो हुनुपर्थ्यो धेरै अगाडि, गर्नुपर्थ्यो धेरै अगाडि। दुनियाँले प्रश्न उठाइसकेका छन्। संविधान सभामा जाने मान्छेहरूको योग्यताको कुरा माथि प्रश्न उठेको छ, राजनीतिक दलहरूको योग्यताको क्षमताको प्रश्न उठाइसकेका छ दुनियाँले। जेसुकै होस्, ढिलो होस् छोरो होस् भन्ने कहावत छ हामीहरूको। आजै आएको छ संविधान भन्ने पनि मेरो विचारमा धेरै स्वागतयोग्य काम भएको छ र यसले ठिक दिशामा राजनीतिलाई र राजनीतिक पार्टीहरूलाई लिएर जान्छ भन्ने म ठान्छु।
संविधानको मस्यौदा संविधान सभामा पुगेपछि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संविधानभित्रै मस्यौदा संविधान च्याते। त्यसले मात्र नपुगेर उनीहरूले मस्यौदा जलाउन थालेका छन्। भन्न सकिएला यो एउटा लोकतान्त्रिक विधि हो, तर संविधान सभाभित्रै संशोधन प्रस्ताव लिएर जान सकिनेमा मधेसी केही दलले उत्ताउलो प्रस्तुतिले अराजकतालाई फाइदा त पुर्याउला कि त्यसतर्फ दलहरू भने सचेत हुनु जरुरी छ।
सत्ता उन्मुख ध्येय नै भए पनि संविधान आउने कुरामा नेताहरूको पछिल्लो कुम जोडाइले जनता केही हदसम्मै भए पनि आशावादी भने भइरहेका छन्। तर मन्त्री हरिप्रसादको हरिबिजोग पाराले भने सबैलाई खिस्रिक्क बनाएको छ। कानुन बनाउने यो बेलामा देखिएको उच्च पदीय जिम्मेवारीका हरि पराजुलीलाई हेरौँ न त कानुनी स्वाद चखाएर नजिर बनाएको। राजनीति आफैमा नराम्रो होइन अनि राजनीतिज्ञ पनि आफैमा नराम्रा हुँदैनन् भन्ने विश्वास दिलाउन समेत पनि पार्टी नेतृत्व अनि सरकारले मन्त्री हरि पराजुलीलाई कारबाही गर्नुको विकल्प छैन। अन्यथा कारबाही गर्ने हैसियत राख्नेहरू नै हरिप्रसादको हरिबिजोग कोटीमा दर्ज हुने खतरा पनि छ। अलगधारलाई सम्पर्क गर्न 4006536 र 9802002006 नम्बर डायल गर्नुहोला। तपाईँले 443277 नम्बरमा फ्याक्स गर्न सक्नुहुनेछ भने alagdhar@imagechannels.com.np मा इमेल समेत गर्न सक्नुहुनेछ। अलगधारको आजको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।